नमस्ते यहाँ सबैजनालाई। यो मेरो स्टुडियो पनि अलिकति खराब खराब छ, त्यही पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ एकदमै जनचेतनामूलक भिडियो बनाउन गइरहेको छु। यो एकदम सिरियस पनि छ, तपाईँ हामी सम्पूर्णलाई चाहिने भिडियो हो। जस्तै तपाईँहरूले देख्नुभयो केही दिन अगाडि मात्र एकजना सडकमा भाषण गर्दै गरेका मान्छे यसरी ढलेका थिए। यसरी ढलिसकेपछि त्यही नै उसको ज्यान गयो, यानि कि मृत्युवरण गरेका थिए। यो मान्छेलाई चाहिँ सायद मलाई लाग्छ बचाउन सकिन्थ्यो, हैन, बचाउन सकिन्थ्यो। कसरी, किन, यो के हो त भन्ने बारेमा म यसको बारेमा डिटेल भिडियो बनाउन गइरहेको छु, हैन। तपाईँले सुनिसकेपछि यो भिडियोलाई लाइक र कमेन्ट र अथवा तपाईँलाई पनि यो पर्न सक्छ अथवा कसैलाई काम लाग्न सक्छ है जस्तो लाग्छ भने यो भिडियो सेयर गरिदिनु होला, तपाईँ सम्पूर्ण कहाँ पुगोस्, हैन। यो म डक्टर होइन, यो विषयमा म त्यस्तो विज्ञ होइन, तर यस विषयमा बेसिक ट्रेनिङहरू गरेको छु। म त्यत्तिकै भनिरहेको छुइनँ। अहिले मसँग अहिले प्रुफ छ, मैले ट्रेनिङ गरेको यो ऊहरू मैले यस विषयमा ट्रेनिङ गरिसकेको छु, होइन। यस विषयमा बेसिक ट्रेनिङ छ। यो फर्स्ट एड किट, फर्स्ट एड चाहिँ कसरी प्रयोग गर्ने त, यो अवस्थामा के हो त त्यो भन्ने बारेमा तपाईँहरूले डिटेली भन्न चाहन्छु। खास यो चाहिँ किन हुन्छ त, हैन? यो चाहिँ मान्छेको शरीरमा हरेक अङ्ग अङ्गमा ब्लड सर्कुलेसन हुनुपर्छ। त्यो मध्येको एउटा मुख्य भाग चाहिँ दिमाग हो। हाम्रो दिमागमा हाम्रो ब्लड त्यहाँ पुग्दैन, अर्थात् अक्सिजन हाम्रो मुटुले पुर्याउने काम गर्छ त्यहाँ, अथवा हाम्रो ब्लड चाहिँ मुटुले चाहिँ प्रेस गरेर हावा मारेर हावाको माध्यमद्वारा दिमागमा पुर्याएर र अथवा हाम्रो सम्पूर्ण अङ्गमा पुर्याएर चाहिँ हामी चल्ने गर्छौँ, बोल्ने गर्छौँ, सोच्ने गर्छौँ, होइन। त्यस्तै यो मुटु चाहिँ अचानक जस्तै मुटुले पम्प गर्न छोड्यो हाम्रो ब्लडलाई अथवा अक्सिजन फाल्न छोड्यो मुटुले, अचानक मुटुको भलहरू बन्द हुन्छन्, होइन। कुनै कारणवश त्यो नसाहरूमा ब्लक भएर बसेको हुन्छ। त्यतिखेर मान्छेले दिमागमा अक्सिजन पाउँदैन, अर्थात् उसको ब्लड चाहिँ त्यहाँ पुग्न सक्दैन। अनि मान्छे नपुगेको 2-3 सेकेन्डभित्रै होइन मान्छे बेहोस हुन जान्छ अथवा ढल्छ। र त्यो ढलेको बेला हामीले के चाहिँ गर्न सकिन्छ त? जुन मान्छे ढल्छ नि, होइन, मान्छे ढलिसकेपछि त्यो मान्छे भिड वरिपरिको भिडलाई त्यहाँ जो जति छन् तिनीहरूले हटाएर सकेसम्म भुइँमा भयो भने राम्रो कुरो, भुइँमा सुताएर, होइन, यी यसरी मैले भिडियो देखाइरहेको छु नि, मैले यो ट्रेनिङ गर्दाको भिडियो होइन, ट्रेनिङ गरिरहेको यसरी हातलाई यसरी गरेर हातलाई यो यसलाई तल राखेर यसलाई माथि राखेर चाहिँ यसरी गरेर यो यसले यहाँ छाती यो दुईटा यो छातीको दुईटाको यो बिचमा यहाँ राखेर यो भागलाई यहाँ राखेर यी यसरी यसरी प्रेस गर्नुपर्छ। अलिक जोडले नै अलिक जोडले प्रेस गर्नुपर्छ ताकि उसको भलहरूमा कुनै कारणले बन्द छ अथवा कुनै कारणले गर्दाखेरि अक्सिजन दिमागमा पुगेको छैन भने त्यो यसरी प्रेस गर्दाखेरि मुटुको चाप बढ्छ, उनले मुटुले धड्किनमा मद्दत गर्छ। अनि त्यो अचानक प्रेस गर्दाखेरि चाहिँ त्यो ब्लड चाहिँ फेरि अक्सिजन चाहिँ दिमागमा सम्पूर्ण अङ्गमा मुटुले धड्किन सक्छ, ठेलिदिन्छ र मान्छे जस्ताको तसै होसमा आउन सक्छ। यो जुन यो इन्सिडेन्ट भयो यो लगभग धेरै त होइन, अकालमा मान्छेहरू चाहिँ मर्न दिँदैन, पाउँदैन भन्ने छ, होइन। यो जुन इन्सिडेन्ट भयो यो चाहिँ सायद मलाई लाग्थ्यो त्यतिखेर यो गरेको भए बचाउन सक्थ्यो, उहाँ बच्न सक्नुहुन्थ्यो, होइन। तर त्यहाँ यसबारे कसैले नलेज भएन, यसबारेमा कसैले जानकार थिएन अथवा ट्रेनिङ प्राप्त नभइसकेपछि अब उनीहरूले हस्पिटल लान खोजे, तर हस्पिटल लान पनि यो सम्भव छैन। यो इन्सिडेन्ट भएको लगभग 5 देखि 10 मिनट, धेरैमा 10 मिनटसम्ममा यो क्रिया गरिएन भने त्यो मान्छे त्यहीँ डेड हुनसक्छ अथवा गइसकेको हुन्छ, होइन, उसको चाहिँ जीवन त्यागिसकेको हुन्छ। किनकि उसको दिमागमा त्यो प्रकारको अक्सिजन नपाइसकेपछि लगभग 5देखि 6 मिनट भनेको छ, त्यतिभित्रमा त्यो भन्यो भने दिमाग मरिसकेको हुन्छ, मान्छे पनि अटोमेटिक भइसकेको हुन्छ। यस्ता इन्सिडेन्टहरू लगभग भनेका छन् 50%लाई जीवनदान दिन सकिन्छ, होइन, जीवनदान दिन सकिन्छ भनेको छ। यो हामीलाई सिकाउँदाखेरि यो सिकाइएको कुरो हो, होइन। यो जुन यति मात्र गऱ्यो भने यो उहाँको चाहिँ गर्न सक्थ्यो, तर इनकेस त्यहाँ यो खाले ट्रेनिङ प्राप्त मान्छेहरू थिएनन्, उनीहरूले चाहिँ हस्पिटल लान खोजे, तर हस्पिटल पुऱ्याउँदा नपुऱ्याउँदै यस्ता इन्सिडेन्टहरू भएर सकिएको थियो।
होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्णले यो कुरो चाहिँ मनन गर्नुपर्छ साथीहरू।